हजुर, हस्, नमस्ते सबैजनालाई। म आज त्रिपुरा सुन्दरीको विभिन्न गाउँहरू घुम्ने क्रममा आज ठाउँको नाम सुकौरा बेसीमा छु। यहाँ सबैलाई यहाँबाट अभिवादन पनि गर्न चाहन्छु। मेरो नाम बोधनारायण श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेद्वार। मेरो घर चाहिँ ज्वालामुखी 2, साबिक मैली। म चाहिँ विशेष गरिकन प्रत्यक्ष राजनीतिमा पहिलोपटक आइराखेको छु। योभन्दा अगाडि मैले रेड क्रसमा काम गरेँ, म पहिला शिक्षक पनि थिएँ। त्यस पछाडि युनिसेफमा काम गरेँ मैले 17 वर्ष, जो महिला र बालबालिकाको लागि काम गर्छ, विपदमा काम गर्छ, त्यो विकासको अनुभव र राजनैतिक केही चेतनाको हिसाबले यो राजनीति र विकासको एजेन्डालाई सँगै लानुपर्छ। यो खरो राजनीतिले मात्रै र राजनीति नबुझेको विकासले मात्रै हाम्रो विकासको गति चाहिँ कम हुन्छ, धीमा हुन्छ भन्ने हिसाबबाट म यहाँ आएको र यसमा यो क्षेत्रमा मैले योगदान गर्न सक्छु, ब्रिजको रूपमा, पुलको रूपमा काम गर्न सक्छु भन्ने मेरो मान्यता छ एउटा यो। अर्को अहिले मैले देखेको विकासको विशेष गरिकन हाम्रो सवालहरू भनेको अहिले यो 84 को निर्वाचन 82मा आएको छ र यो निर्वाचन अरू निर्वाचन जस्तो नभएर इतिहासको विशेष निर्वाचन हो। यो परिवर्तनको हो, अग्रगमनको लागि हो, युवाहरूको मागहरू पुरा गर्नको लागि, जेनजेलले उठाएको मुद्दाहरू, सुशासन, भ्रष्टाचार निवारण जस्ता मुद्दाहरूको सम्बोधन गर्नको लागि यो निर्वाचन कोसे ढुङ्गाको रूपमा हामीले स्थापित गर्नुपर्ने हुन्छ र परिवर्तनले जित्नुपर्ने हुन्छ। त्यसकारणले अहिले मलाई मत हाल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्ने हो। बालेनलाई प्रधानमन्त्री बनाउने भनेर घोषणा गरेको छ। त्यस्तै रविले पार्टीको नेतृत्व गरिराख्नु भएको छ र स्थापना कालदेखि नै उठाएको भ्रष्टाचार र सुशासनको मुद्दाहरूलाई जबरजस्ती हामीले कार्यान्वयन गर्नको लागि हामीलाई बहुमतको, कम्तीमा बहुमतको सकेसम्म 2/3 सरकारको जरुरी छ। त्यसैले हामीलाई मत त्यसको लागि हाल्नुपर्छ। म व्यक्तिगत रूपमा मैले अलिकति केही कुराहरू अघि राखिसकेँ। मेरो पनि सशक्त रूपमा विकासको मोडेललाई चेन्ज गर्नुपर्छ। धादिङको 20 वर्ष पछाडि हाम्रो धादिङ कस्तो हुन्छ भनेर त्यसको रूपरेखा अहिले कोर्न जरुरी छ। हाम्रो पूर्वाधार विकासको निमित्त, युवाहरूलाई देशमा टिकाउनको निमित्त, कृषि उत्पादनलाई हामीले बजारसँग कसरी जोड्न सक्छौँ भन्ने कुराहरू त्यसको एउटा खाका कोर्नको लागि, त्यसको काम अगाडि लैजानका लागि र यहाँ विशेष गरिकन बुढी गण्डकी हामीहरूको पूर्वाधारको लागि बुढी गण्डकी एकदमै महत्त्वपूर्ण छ। बुढी गण्डकी हाम्रो अहिले बनेर यो अहिले सायद बुढी गण्डकी एक वर्ष पछाडि सकिनु, 2083मा सकिनुपर्ने बुढी गण्डकी आजसम्म यो हालतमा मुआब्जा बान्ने, मुआब्जाको समस्या पनि अहिलेसम्म समस्या समाधान भएको छैन। त्यस्तै यहाँ नीतिगत रूपमा लगानी गर्नु पाएको छैन, विकासका कामहरू हुनु पाएको छैन। यो पनि सशक्त रूपमा उठाउनु पर्ने मुद्दाहरू हो भने हाम्रो तिप्लिङ, हाम्रो साङकोसबाट तिप्लिङ जाने बाटोको कुराहरू छ, आँखो खोलामा हाम्रो रिङ्ने बजारमा पुलको कुराहरू छ। यो